नमस्ते।
नमस्ते,
आज बिहानको खानामा हजुरलाई स्वागत छ। हामी आइसकेको छौँ। आजको खानामा छ मोन्टा, लौकाको तरकारी, आलुको डल्लो काटेको भुजिया, अनि यहाँ चाहिँ घिरौँला र गुन्द्रुक, यहाँ छ बडी करी के हो यो पल्लो घरले दिएको, अनि यहाँ ढुङ्ग्री काँक्रा।
तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो मुकबाङ भिडियोमा। आजको खानामा हामी तपाईहरुसँग गफ गर्दै खाना खाँदै तपाईहरुलाई केही दुईटा कुरा गरौँ भन्दै हामी आइसकेका छौँ। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि अब सबै कुरा ठिक ठिकै छ। यो फोका फाकी आउने, यो पिलो सिलोहरू आउने, के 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 हुने यसपालि अलि बढी भइरहेछ
त्यसैले गर्दा
भन्दै हामी खाना सुरु गर्छौँ। हामीलाई साथ दिनुहोला। घिरौँला र गुन्द्रुक। घिरौँला अलिअलि गुलियो गुलियो हुन्छ,
अमिलो।
गुन्द्रुक अमिलो।
ल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। बोट बिरुवाहरूमा फलहरूमा तपाईँको चाहिँ नि आलमन्ड र दन्ते ओखर रोप्ने ठुलो चाहना थियो, त्यो पुरा हुन सकेन। यो मधेसमा नफल्दो रहेछ। कसै कसैले फल्छ भन्छन्, कसै कसैले फल्दैन भन्छन्, तर पनि अनुसन्धानको निम्ति एक बोटसम्म त रोप्या भए हुन्थ्यो होला, त्यसो पनि गरिएन। अनि अब केही केही बोट बिरुवाहरू चाहिँ लगाइएको छ, लगाउँदैछु, अझै पनि खोजीमा छु। बोट बिरुवाहरू लगाउनु पर्छ। बारीहरू प्राय प्राय। गुड मर्निङ साथीहरू, आज चाहिँ म खेतमा पानी लाउँदैछु। धानको गतिविधि यस्तो छ। यो पहेँलो पहेँलो देखिएको चाहिँ मल हान्दाखेरि छुटेको ठाउँमा चाहिँ पहेँलो छ, मल हानेको चाहिँ कालो भएछ। पानी धमाधम पटाउँदैछु। अस्ति चाहिँ हाम्रो टु फेज थियो, अनि सानो मोटरहरू पनि चल्नलाई गाह्रो। तपाईँको चाहिँ यो के भन्छ भोल्ट कन्ट्रोलर, स्टेबलाइजर ल्याउँदाखेरि पनि चल्न गाह्रो थियो। अहिले चाहिँ विद्युत प्राधिकरणले कालो तार 4 फेज चारवटा कालो तार टाँगिदियो, जसले चाहिँ विद्युत चुहावट हुनबाट पनि रोक्दो रहेछ। अनि 4 फेज भएको हुनाले भोल्टेज पनि राम्रो आउँदो रहेछ। अहिले चाहिँ हाम्रो 3 इन्चीको मोटर चल्दैछ, पानी पटाइँदैछ, पानी पटाउँदैछु। हिजो सानो मोटर जोडेको थिएँ, अनि काठमाडौँ जानुभन्दा अगाडि, त्यस पछाडि काठमाडौँबाट आएँ, अनि हिजो चलाएको सानो चलाएँ एकछिन, तातियो। तातिएपछि अनि त्यसलाई बन्द गरेर ठुलो मोटर जोडेको, ठुलो मोटर गडड चल्यो। खुसी पनि लाग्यो, काम पनि भयो। अब यस्तो छ, गर्दा हुँदो रहेछ। 4 फेज कालो तार, बटारिएको तार हुँदो रहेछ, त्यो लगाएपछि चाहिँ पानी चल्यो साथीहरू। अब पानीमा अलिक निधार खुम्च्याउनु पर्ने अवस्थाले छुटकारा पायो। आँपको बिरुवाहरू हुर्किँदैछ। पानी यहाँ घाँस काटेर राखेको छु, यो चाहिँ अब सुक्छ होला,